दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको यस भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको छोटो रिभ्यू लिएर आएको छु। दर्शकवृन्द, भिडियो छोटो छ अन्त्यसम्म हेरी साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला। हो दर्शकवृन्द, हामीले यो नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द यति बेलाको समयमा दर्शकवृन्द फेरि पनि भुन्टीलाई नै नराम्रो आरोपहरू लागेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, भूपेन्द्रले पनि यति बेला भुन्टीलाई तिमी नै नराम्रो हो, तिमीले मेरो बहिनीलाई नै यस्ता कुराहरू गरिरहेको छौ भनेर भूपेन्द्रले पनि आरोप लगाइरहेका छन्। दर्शकवृन्द, ती सोझी भुन्टीलाई आखिर जसले पनि किन आरोप लगाइरहन्छन् त? भूपेन्द्रले पनि सत्य कुरा के हो नबुझी यति बेला उनलाई आरोप लगाए, तर अन्तमा उनले माफी त मागेका छन्। दर्शकवृन्द, साँच्चै नै हामीले यो हेर्दै गर्दा जब भुन्टीले भनेका थिइन् आफ्नी नन्दालाई त्यो व्यक्तिले चाहिँ यस्तो नराम्रो गर्यो, जबरजस्ती गर्यो र त्यसलाई कानुनी कारवाही गर्नुपर्छ भनेर जब भनेकी थिइन्, तब त्यहाँ भूपेन्द्रले कुरा गरेका थिए, त्यसलाई मारिहाल्छु भनेर लागेका ती भूपेन्द्रले अन्तत पछि त हटेका छन्। नराम्रो देखे पनि त्यहाँ सत्य कुरा बोलेकी थिइन् भुन्टीले भने त्यहाँ सत्य कुरा बोल्दै गर्दा केही समय त नराम्रो देखे, तर यथार्थ कुरा बुझेपछि भूपेन्द्रले पनि मैले तिम्रो सबै कुराहरू विश्वास गर्ने गर्छु र सत्य कुराहरू भन्छौ तिमीले, नरिसाउन त भनेर उनले केही फकाएका थिए। दर्शकवृन्द, भूमिकाले भुन्टीलाई नराम्रो देखाउनको लागि र दाईहरूसँग उनलाई गिराउनको लागि यति गरेकी थिइन्, किनभने भुन्टीलाई पहिला पनि उनले गाली गरेकी थिइन् र भुन्टीले सम्झाएकी थिइन् यस्तो नगर्नुहोस् र यस्ता मान्छेहरूको भरोसा हुँदैन भनेर धेरैचोटि भनेकी थिइन् दर्शकवृन्द, तर ती भूमिकाले मानेकी थिएनन्। यति बेला उनलाई सबै थाहा भइसकेको अवस्था छ। आखिर ती व्यक्तिलाई समात्न भनेर जब भुन्टी, भूपेन्द्र र भूमिका त्यहाँबाट निस्कँदै थिए, उनकी जेठी भाउजूले त्यहाँ रोक्ने कोसिस गरेकी थिइन्। खाना पकाउन कसले पकाउँछ, मलाई केही पनि थाहा छैन भन्दै रिसिँदै भुन्टीले त्यहाँ घर बस्नको लागि भनेकी थिइन्, तर भुन्टीले बस्न मन गर्दा गर्दै पनि भूपेन्द्रले त्यहाँ बस्न दिएका थिएनन्। साँच्चै नै त्यहाँ बस्न नदिनेका थिए, किनभने ती भाउजूको बानी चाल पाएका छन् भूपेन्द्रले, तिनी त्यत्तिकै रिसाउने गर्छिन्। दर्शकवृन्द, उता भाइ उनको दाई पनि बसिरहेका थिए र उनीसँग रिसाइरहेकी थिइन्। दर्शकवृन्द, हामी त्यो देख्न सकेका थियौँ। साँच्चै नै उनले रोक्नभन्दा पनि हामी केही छिनमा आउँछौँ भनेर गएका भुन्टी, भूपेन्द्र र भूमिका यति बेला उनीहरू ती केटालाई खोज्दै गएका थिए। जब घरमा यानि कि त्यसको कोठामा पुग्दा त्यो केटा भेटिएको थिएन। दर्शकवृन्द, त्यहाँ एकजना महिलालाई सोध्दै गर्दा ती महिलाले भनेका थिइन्, यस्ता नालायकको पनि के कुरा गर्नु, सधैँभरि केटी फेरि फेरि लिएर आएको हुन्छ, उसले यी बहिनीलाई पनि मैले केही भनौँ कि भनेको थिएँ, तर ती बहिनीले गाली गर्छन् या यस्तो हाम्रो बिचमा आयो भनेर तनाव लिनुहुन्छ कि भनेर मैले भनेको थिएन भनेर उनले त्यो भनिरहेको अवस्था छ। त्यति भन्दै गर्दा त्यहाँबाट तिनीहरू निस्केर गएका छन्। अन्तत एकान्त ठाउँमा गएर एकजना केटासँग ती प्रेमीले कुरा गरिरहेका थिए। त्यहाँ गएर ती व्यक्तिले कुरा गर्दै गर्दा उनले भनेका थिए कि मेरो गर्लफ्रेन्ड पहिलाको तैँले ल्याउँछस् भने म तँलाई मिलाइदिन्छु, नम्बर दिन्छु भन्दै कुरा गर्दा त्यहाँ भूपेन्द्र पछाडिबाट गएर लात हानेर उनलाई पल्ट्याएका थिए। दर्शकवृन्द, आखिर साँच्चै नै कतिसम्म नराम्रा रहेछन् त त्यति कुरा गरेर त्यस्तो अवस्थामा फसाउने। दर्शकवृन्द, हो साँच्चै नै त्यति भनेका थिए र उनले अन्तत पुलिसको जिम्मा लगाएका छन्। पुलिसलाई फोन गरेर बोलाएका थिए। उनले मलाई यस्तो नभन्नुहोस् दाइ भन्दै बिन्ती गरिरहे तापनि भूपेन्द्रले छोडेका थिएनन् र अन्तत उनलाई प्रहरीको जिम्मा लगाएका छन्। दर्शकवृन्द, साँच्चै नै यति बेला राम्रो काम गरेका छन् भूपेन्द्रले पनि भनेर भन्न चाहे आजको बसाइमा। अन्तत ती व्यक्तिलाई त्यहाँबाट प्रहरीले लगेर गएको छ। अब आगामी एपिसोडमा हामीले के देख्न सक्नेछौँ त? पक्कै पनि भूपेन्द्र र अब ती ठुल्दाईको झगडा हुने देखिएको छ, किनभने सम्पत्तिको लागि सबै लड्ने गर्छन्। दर्शकवृन्द, हो यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु।